गुफ्ला पो छ त हौ, गुफ्ला। त्यो गुफ्ला भन्ने खानेकुरो हुन्छ नि जङ्गलको, त्यो झुन्डिरहेछ त हौ गुफ्ला चाहिँ। अब कता कता के हो, यतातिर पनि पसिन्छ। पहिला यता घुमौँ। हेलो कुजु जामो, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ नयाँ दिनको नयाँ ब्लगमा। अहिले चाहिँ हेरिहाल्नुहोस् म कहाँ आएको छ भने थिम्पू बाबेसाको बोटनिकल पार्कमा घुम्न आएको छु है साथी हो। टक्कै यहाँबाट चाहिँ भित्र पस्नु पर्ने रहेछ र टिकट पनि मैले अघि काटिसकेको छु। 42 रुपियाँ लाग्दो रहेछ टिकटको चाहिँ। अनि टिकट पनि काटिसकेको छु। अनि अब चाहिँ म हिँडेको भित्र चट्टै ल्याएर यहाँबाट छिरी जानुपर्ने रहेछ। हेर्नुहोस् प्वालबाट है, कस्तो दामी छ नि। ल यहाँबाट छिरी जाउँ त। अहिले त कोही पनि आएको छैन रहेछ हौ। पहिलोचोटि आउँदैछु है साथी हो, म पनि पहिलोचोटि। हेर्नुहोस् त, आम्माम, गुफ्ला पो छ त हौ, गुफ्ला। त्यो गुफ्ला भन्ने खानेकुरो हुन्छ नि जङ्गलको, त्यो झुन्डिरहेछ त हौ। अहिले देखाउँछु है म जाने बेला कता कता के हो। यतातिर पनि पसिन्छ। पहिला यता घुमौँ, यता घुमौँ है। मलाई पनि थाहै छैन कहाँ कता पुग्छ। त्यस्तो पो छ त है, घुमाउने मान्छेलाई थाहा छैन कता के हो। घुमौँ न, जतै घुम्यो भने पार्कभित्रै त घुम्नु होला होइन। गर्मी लाग्यो, यस्तो आएको कि तल्लोबाट, मलाई थाहा थिएन कि निकै टाढा होला भनेको त मिलिकहाँ आइपुग्दो रहेछ। गुगल म्यापमा त अनि यसो कति 40 मिनट लाग्छ भनेर दिएको थियो, तर गुगल म्याप के अब होइन, सर्टकट हानिदिएको कि साथी हो, फुत्तै पो निस्क्यो त हौ। अनि यस्तो रहेछ है यो जग्गा चाहिँ एकदम बबल, ए डरै लाग्दो जग्गा पनि रहेछ त हौ। अनि पस्नु लागि अहिले त कोही छैन। शनिबार आइतबार चाहिँ प्याक हुन्छ जस्तो लाग्यो, किनकि आजभोलि चाहिँ विद्यार्थी सबै विद्यालय गएको छ कि, त्यो भएर खाली खाली रहेछ। यो बाटो चाहिँ कहाँ पुग्छ हौ? हिँडेको हिँडेकै छु म त। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ कता कता हो के के हो, यसरी चट्टैसँग लेखेको रहेछ। हिँडौँ है ठेरेका। यस्तो रहेछ है जग्गा चाहिँ घुम्नलाई दामी नै हो यतिको त। ल कहाँ कहाँ पुग्छ हेरौँ। निगालो जस्तो छ त यो त। ए ट्याप्प रोपेको रहेछ, के हो कोनि देख्दैन पनि रहेछ यति टाढा। मधुरो चालले लेखेको रहेछ। यहाँबाट पनि बाटो थिएछ, थुनेको रहेछ। हैट, कहाँ निस्क्यो फुत्तै, फोटोसोटो हान्ने जग्गामा पो निस्क्यो त म त। ल यस्तो रहेछ यहाँ चाहिँ चौरी। आम्मामा मस्त, यहाँ बसेर चाहिँ टक्कै फोटो हान्ने जग्गा रहेछ साथी हो। ए यस्तो बनाएको छ टक्कै, दामी त दामी रहेछ जग्गा त। यो चाहिँ धुपी हो है, आम्मा एकदम निखुर धुपी। यसको धुप लाउँछ नि हाम्रो यता चाहिँ, यसको साङ। यहाँ हेर्नुहोस् त, मुनि पसेर देखाउँछ हजुरहरूलाई, हेर्नुहोस् है। आम्मा कति दामी छ त अनि। यस्तो रहेछ जग्गा चाहिँ। अनि अब कता घुमौँ, यता उतै पनि रहेछ त हौ पस्ने जग्गा त। ए यस्तो रहेछ है, जङ्गलै जङ्गल छ त अनि सबै। बाघ भालु पनि मिल्छ कि। एक्लै भएर चाहिँ अलिक अल्छी लाग्यो। अब एकताल स्वाट्टै यता माथितिर घुम्छु अनि लाग्नुपर्ने हुन्छ हौ। म कताबाट यता माथि त कहाँ पुग्छ, यस्तो लेखेको छ यताबाट चाहिँ यता पुग्छ अरे। जग्गा त एकदम जङ्गली जङ्गली रहेछ त हौ। बोटनिकल पार्क भनेपछि त अन्त कहाँको फुलको बगैँचा हुन्थ्यो होला है। यताबाट त फुतै कता निस्किने रहेछ हौ, तलै जाउँ। त्यहाँबाट उता पसाएर लान्छु हजुरहरूलाई।
घुमौँ घुमौँ लाग्ने जग्गा चाहिँ छैन रहेछ हौ यहाँ त। त्यही रुखमा चढ्नु हो भने चाहिँ यहाँ आउँदा ठिकै हुने रहेछ। ए यता धुप्पी छ, कटुसको रुख रहेछ, कटुस। ए यस्तो छ। यहाँ चाहिँ अफिस रहेछ है यहाँको। ल उतातिर लागौँ अब। यहाँबाट अघि आउँदा चाहिँ यहाँ त्यो म मुनिबाट आएको, अहिले चाहिँ यताबाट फर्किँदैछु म हेर्दै हेर्दै। के हो यो त, गुराँस हो कि चिमल हौ? यस्तो पनि छ। ए ठिङ्ग्रे सल्लाह कि के भन्ने, सल्लाहको रुख। यहाँ चाहिँ लेखेको रहेछ यस्तो रे, यस्तो लेखेको रहेछ साथी हो यता चाहिँ। ल आम्मामा, पखान बेत त कत्रो कत्रो भएछ हौ यहाँ तल त हौ। यो ठुल्ठुलो पात चाहिँ सब पखान बेतको रहेछ है। ए यो ठुल्ठुलो पात देख्नुहुँदैछ नि ऊ त्यो, यो ठुल्ठुलो पत्ता चाहिँ सबै पखान बेतको हो है। यस्तो छ। यहाँ चाहिँ खोर्लो रहेछ, पानी नभेटेर चाल्चुल छ। र यतातिर पसौँ फेरि। हैट, कहाँको जङ्गलतिर आइपुग्यो म त। यसको फुल खान्थेँ नि पहिला हामीले स्कुल पढ्दा। यसको पहेँलो पहेँलो फुल फुल्छ कि चुकिलो चुकिलो हुन्छ यसको रस चाहिँ। यतातिर लिएर रोपेको रहेछ यसलाई। अनि यहाँ आइपुगेँ म। के छ त बिचरा? हेरिहाल्नुहोस्। केही छ त? अघिको जग्गामा आइपुगेँ, यहीँ बच्चा खेल्ने जग्गा। खै पार्कभित्र त पस्यो, केही देखाउँ देखाउँ परेको त केही पो छैन त यहाँ त। अनि त्यसै हिँडाइ मात्रै मचिएछ जस्तो छ आज मेरो नि। केही छैन, अलिकति भए पनि देखाइयो रुखपात झारपातहरू। यो त अघि आएकै जग्गा हो। ए यो चाहिँ के को रुख हो भने जस्तो भयो त हौ। के को रुख हो साथीहरू यो? ए यहाँ रहेछ नि त यसको नाम त, अङ्ग्रेजीमा दिएको रहेछ पढौँ है। ल भिडियो त दर्रो चालले सुट गरिँदैछ, तर माइकले काम गरेको छ कि छैन एकछिनमा चेक गर्नु पर्ला। ए फलेतो, हैट फलेतो पनि लगाइरहेको छ त हौ यता त। आरुको बोट, आरुको दाना पनि छ त हौ यहाँ चाहिँ, पाकिया चाहिँ छैन रहेछ है। ढुङ्गे बगरा भने जस्तो छ त यहाँ त, सबै ढुङ्गै ढुङ्गा रहेछ। रक गार्डन, रक गार्डन रहेछ। यो पनि खानुहुन्छ है साथी हो, लिची जस्तै छ। यो चाहिँ हाम्रो जोङ्खा भाषाबाट फिच्ची भन्छ। यो पाक्दा लिची जस्तै रातो हुन्छ, तर खाँदा चाहिँ अलिकति तितो तितो टर्रो टर्रो हुन्छ। अनि यो चाहिँ के को रुख हो? मसिनो पात छ त है, दामी रहेछ यो रुख त। हो, झ्याम्मै परेको र झ्याम्मै चौतारी। हेरौँ ढुङ्गे बगरा के देखाउनु र हौ यहाँ त नि, यस्तैहरू मात्रै रहेछ है। नियालो बाँसहरू छ, यतिको यस्तो रहेछ यी। अनि यी डरै लाग्दो जग्गातिर आइपुग्यो त। अनि अब चाहिँ निस्किनु पर्ला जस्तो लाग्यो साथी हो। गर्मी पनि भयो हिँड्दा हिँड्दा हो। ल अब हेर्नु पर्यो म एकताल मेरो माइकले काम गर्यो कि गरेन। ल साथी हो, अब चाहिँ निस्किएको है म चाहिँ, निस्केर लाग्नु पर्ने पर्यो अब म। यहाँ हेर्नुहोस् न गुफ्ला है, झुन्डिरहेको छ त हौ। यी ऊ त देख्यो नि हजुरहरूले, यो चाहिँ गुफ्ला है, गुफ्ला। मैले चाहिँ गुफ्ला भन्छ, हजुरहरूले के भन्छ कुनि मलाई थाहा भएन। मजा हुन्छ नि त खानु त है, टेस्टी।
ल अब म चाहिँ यता निस्केर लाग्ने है। चाहिँ शीतल रहेछ है साथी हो, यहाँ चाहिँ शीतल ताप्नु चाहिँ ठिकै रहेछ, गुफ्ला रहेछ, देखिहाल्नुभयो हजुरहरूले हो। ल अब चाहिँ म फर्किनु पर्ने हुन्छ है साथी हो। लो अब म चाहिँ निक्लेर लाग्नु पऱ्यो यताबाट। ल है साथी हो, घुमिसक्यो अब है, हजुरलाई पनि घुमाएँ, अब लाग्ने म चाहिँ। जग्गा चाहिँ यस्तो छ, यस्तो रहेछ बाहिर चाहिँ गाडी राख्ने जग्गा। यहाँ चाहिँ टिकट सिकट दिनुपर्छ है, यस्तै छ। ल साथी हो, आजको भ्लग चाहिँ यस्तै थियो र यहीँसम्म थियो र हजुरहरूलाई अर्को भ्लगमा भेटौँ। Bye, see you next vlog.